तपाईँलाई श्रीमानको आवश्यकता पर्छ या पर्दैन?
त्यस्तो छैन सर, किनकि हामी अहिले एकअर्कामा सङ्घर्षदेखि लिएर हरेक कुराहरूको सुख दुःख लिएर एउटा अगाडि हामी कसरी बढ्ने र हामी हाम्रो जसरी हाम्रो तिनवटा बच्चा छ होइन, तिनै बच्चालाई कसरी अगाडि बढाउने र उनीहरूलाई पढाउने लेखाउनेदेखि लिएर धेरै जिम्मेवारी बोकेको मान्छे पनि हो। हामी त्यतातिर त्यो अहिलेसम्म त्यो ध्यान गरेका छैनौँ सर, त्यो छैन।
तपाईँ पनि एउटा मानव हो, तपाईँलाई पनि हरेक इच्छा आकाङ्क्षाहरू चाहिँ हुन्छ होइन? त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ भन्नु?
त्यो तर बच्चाहरू छन्, बच्चाहरूलाई हुर्काउने त्यही मात्रै छ सर यति बेला होइन।
तिनवटा बच्चा छन्, दुईजना हुनुहुन्छ क्यार?
बच्चा छन्, अब बाँकी लगभग 30-35 वर्ष हुनेपछि आधा उमेर उहाँहरूले अब बच्चाहरूलाई हुर्काउने, बाँकी यत्तिकै बिताउँ बाँकी जीवन सँगसँगै।
हजुर,
अब हजुरलाई अप्ठ्यारो पर्दा मैले होइन, मलाई अप्ठ्यारो पर्दाखेरि हजुरले।
किन फोन गरेछस् कि उता फोन गरेछ?
केटि बिच विवाह गरेर उहाँहरू चाहिँ बस्नु भएको छ। यो हाम्रो समाजको परिभाषा अथवा हामीले जुन देख्यौँ त्यो कुराहरू, यो चाहिँ अब सत्य हो या होइन, के हो खासमा त्यो भनिदिनु।
हामी भनेको एउटा असल साथी हो होइन, असल साथी हो। हरेक दुःख सुखलाई एकअर्काले सपोर्टिङ गर्दै अगाडि बढेको मान्छे हो। हामीले एकअर्कामा धेरै माया छ, एकअर्कामा असाध्यै मिल्ने साथी हो भनेर पनि त्यो बिहेकै नाम लिनुपर्छ जस्तो लाग्दैन होइन। अब असाध्यै मिल्ने जोडी पनि कहिलेकाहीँ बिछोड भएका हुन्छन्, कहिलेकाहीँ बिहे गरेका मान्छे पनि कतिपय समय हुँदैनन् भने कतिपय मान्छेहरू बिहे भइसकेपछि पनि अब अहिले होइन, अहिलेको उसमा टिक्दैन।
लामो समयसम्म चाहिँ उहाँहरू एकसाथमा चाहिँ हुँदैनन्।
त्यसैले हामीले चाहिँ अब यसरी सँगसँगै बच्चाहरू हुर्काउन त भनेर अगाडि बढिरहेको मान्छे हो। अहिले वास्तवमा हामीले त्यो केही पनि सोचेका छैनौँ र बाँकी अर्को कुरा कसले हामीलाई के सोध्छ भन्ने कुरामा हामी त्यति ध्यान दिँदैनौँ, किनकि हामी हजुर
एउटा कुरा सोध्छु हजुरलाई, तपाईँले लिपस्टिक होइन, त्यसभन्दा पछि मेकअपको कुराहरू अनि यो नङपालिसका कुराहरू, गरगहनाका कुराहरू कहिले लगाउनु भएको थियो कि थिएन?
खै बच्चालाई लगाइएला सर, सानो सानो हुँदाखेरि म एकदमै सादा सिम्पल मान्छे हो।
बच्चा पनि छन् भन्नुभएको थियो, विवाह पनि भयो भन्नुभयो, त्यो बेलामा लाउनु कि लाउनु भएन?
हजुर, त्यति बेला लगाइयो लगाएर
कति वर्ष भयो अहिले यो पहिरनमा तपाईँ हुनुहुन्छ?
म भयो सर, म लगभग 8-10 वर्ष अझ ज्यादै भयो होला।
दर्शकबिन, आज हामी सुर्खेतको यो पश्चिम सुर्खेतबाट प्रत्यक्ष रूपमा तपाईँहरूसँग जोडिएका छौँ। हाम्रो माझमा दुईजना केटि केटी साथी हुनुहुन्छ, यता दुर्गा हुनुहुन्छ भने यता उहाँको नाम दुर्गा र मन्जुको यो जोडीलाई तपाईँहरू माझ राख्दै चाहिँ काम कसले गर्नुहुन्छ? तपाईँले गर्नुहुन्छ कि मन्जुले गर्नुहुन्छ कि दुर्गाले गर्नुहुन्छ?
हामी दुवैजना मिलेर सँगसँगै गर्छौँ, सँगै पकाउँछौँ हामी, एकअर्काले साथ सपोर्ट दिँदै सँगै पकाउँछौँ खाना।
खाना पकाउँदा कसले पकाउँछ? उहाँले झुट बोल्नु भएको त होइन नि?
नै होइन सर, म कपडा धुँदा पनि म कपडामा साबुन लगाउँछु, उहाँ कपडा धुनुहुन्छ पानीले। खाना बनाउँदैछु भने म मसला पिस्छु, उहाँले तरकारी काट्नुहुन्छ, त्यस्तो हुन्छ।
अनि भात पकाउँदाखेरि चाहिँ चामल कसले धुन्छ र आगोमा कसले बसालिदिन्छ?
त्यो त एउटैले गर्न सकिन्छ, त्यो एउटैले गर्न
यदि अब एकजनाले नसक्दा एक्लै बनाउँछ।
तिनवटा बच्चाहरू तपाईँसँगै छन्, कति कमाउनुहुन्छ भारतमा तपाईँ दुवैजना मिलेर?
अलिअलि अब बच्चाहरूलाई पढाउन लेखाउन आफ्नो पेट पाल्न त्यति सकिन्छ।
अनि नेपालमा तपाईँ यो पहिरनमा हुनुहुन्छ, भारतमा चाहिँ कस्तो पहिरन पहिरनुहुन्छ?
उहाँ पनि
यही पहिरन लाउनुहुन्छ तपाईँ?
भएको वर्ष दिन छैन तिमीलाई जान दिनै मन लाग्छैन कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर।
यो मायाको मोहनी बोली, मोहनी बोली, आज भन्दा सम्झौला झन् भोलि, माया जाल बुन्छु म।
भोलि माया म रिम झिम सानो होइन,
झिमझिम सानो नझिम्का उपरेली भुटुकाइ घुर्छु म।
अलि तान्नु न यतातिर, उतापट्टिबाट। आहा, ल आयो, ल कडा आयो यताबाट, अब के हुन्छ ल
अलिक कुरा सुन्नु।
अलि नजिक आउनु ए ल।
सिधा बस्दा पनि हुन्छ।
आज तिमीले।
मलाई साथ दिएको छौ मलाई साथ, पछि गएर नगर्नु फेरि घात, माया जाल बुन्छु म।
अगाडि हेर्नुहोस्। माया जाल बुन्छु म रिमझिम सानो नझिम्काउ परेली।
झिमझिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
सेट सेट, ल यसको पनि जवाब दिनुहोस् तपाईँ अब। खै त अँगालो मारेर हो त।
तिमीलाई साथ, मबाट त हुँदैन कहिले घात, माया जाल बुझ्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
अब यताको पालो।
हे बाछु म त बगरको बालुवा, बगरको बालुवा, रुखले पनि फेर्छ रे पालुवा, माया जाल बुन्छु म।
वाह वाह वाह, कडा आयो है त।
झिमझिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
गाउनुहोस्, दिनुहोस् जवाब। बगरको बालुवा रुखले पनि फेर्छ नि पालुवा। ल आइसक्यो, हार्नुभयो त के हो?
म यिनकै नै गीत बनाउन चाहन्छु क्या, सधैँको गीत सुन्न चाहन्छु।
ए जवाब दिनुहोस् न त।
मेरो माया जाउँ हिँड उड्दै, जाउँ हिँड उड्दै। होइन, यो त बिर्सेछु, होइन सरी, भन्नु खोजेको अर्कै पो
तपाईँले हार्नुभयो, हार्नुभयो। पक्कै पनि केटा केटी केटी साथी हुनुहुन्छ।
हाम्रो होला होइन।
विगत 2 वर्षदेखि उहाँहरू चाहिँ एक आपसमा चाहिँ बस्दै आउनु भएको छ। उहाँहरूको सन्तान पनि भइसकेका छन्। अब यानि कि भन्दाखेरि चाहिँ उहाँले केटी केटी बिच अब बिहे नै हो भन्न चाहिँ मिल्दैन भनिसक्नु भएको छ। तर तपाईँ हामीले चाहिँ अब केटी केटी बिच अब 2 वर्षदेखि चाहिँ एउटा साथीको रूपमा बसिसक्यो भन्दा पछि उहाँहरू चाहिँ मलाई लाग्छ विवाह बन्धनमै नै बस्नुभयो होला। भोलि आफ्नो आफ्नो इच्छा लागेर चाहिँ आफ्नो आफ्नो बाटो जानु होला, त्यो उहाँहरूको आफ्नो हातमा छ। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँहरूले चाहिँ कमेन्टमा हामीलाई चाहिँ दिनुहुनेछ भन्ने आशा गर्दै पुनः म बिदा हुन्छु। नमस्कार।